काठमाडौँ सहर साँझसँगै गहिरिँदै थियो। हल्का चिसो हावा र आकाशमा अस्ताउँदो सूर्यको रातो किरण ठोकिएको बादलले सहरलाई एक रहस्यमय आभा दिएको थियो। ग्रिनल्यान्ड चोकमा यति बेला मान्छेहरूको भिड खासै थिएन। चोकबाट अलि भित्रको एउटा गल्लीमा रहेको पुस्तक पसलमा पुगेर सटर बाहिरबाट सोकेसमा राखिएका एक एक पुस्तकमा माया नजर डुलाउँछे। सायद उसले कुनै पुस्तक खोज्दै थिए। यसै क्रममा अर्जुन हस्याङ फस्याङ गर्दै पुस्तक पसलसम्म आइपुग्छ। साउजी, how to heal a broken heart in 30 days भन्ने पुस्तक छ होला? माया उभिएको दायाँ साइडबाट उसले हतारिए झैँ सोध्छ। एकैछिन है। हजुर, यहाँ रहेछ, ए लिनुहोस्। पसलेले पुस्तक ल्याएर सटर छेउको टेबलमा राखिदिन्छ। मायालाई उसले खोजेको पुस्तक प्राय प्रेममा बिछोड हुनेहरूले धेरै पढ्ने पुस्तक हो भन्ने कुरा थाहा थियो। मायाले आफ्ना नजरहरूले सरसर्ती अर्जुनको मुहार पढ्न खोज्छे। लामो तर चिङ्रिङ्ग परेको केश, गोरो तर गहिरो पीडाले मुहारको कान्ति हराएको जस्तो अनुहार। उसले अर्जुनको आँखामा हेर्छे। सायद हेरेको थाहा पाएर होला अर्जुनले मायातर्फ हेर्दा मायाका आँखा पहिले नै अर्जुनको आँखा निहाल्न खोजिरहेको देख्छ। अर्जुनले नजर पुस्तकतिर जोड्छ। यस्तैमा आकाशबाट एक्कासी ठूलो पानी खनिन्छ। पानीबाट जोगाउन अर्जुन पसलको अझै नजिक भित्ताको सहारा लिन्छ, तर त्यहाँ पनि हावाले उडाएर ल्याएको पानीले भिजाउने क्रम जारी राख्छ। मायाले साइडमा भेटेको सानो ब्यागबाट छाता निकालेर आफ्नो हातमा भएको डायरीलाई प्रेमपूर्वक काखी च्याप्दै छाता ओढेर त्यहाँबाट निस्कन थाल्छे। तपाईँ ग्रान्डी साइडतिर हो भने अलि माथिसम्म ओर्दिनु न, म यो पुस्तक पनि भिज्ने भयो। हलुका अप्ठ्यारो मानेको भावले अर्जुनले मायाको मुहारमा प्रतिक्रिया खोज्छ। म पनि त्यतै हो, आउनुहोस् न त। मायाले निमन्त्रणा दिन्छे आफ्नो छाता मुनि। पानी झन्झन बर्सिँदै थियो यति बेला। त्यो सानो छाताले दुवैको पिठ्यौमा पानी खनाइदिइरहेको थियो। तपाईँ पनि पुस्तक पढ्न रुचि राख्नुहुन्छ जस्तो छ है? मायाले अर्जुनतर्फ पहिलो प्रश्न तेर्स्याउँछे। अर्जुनले एकैछिन निहुरिएर भन्यो, किताबहरू भनेका जीवनका साथी हुन्, खास गरी त्यति बेला जब मानिसले आफूलाई एक्लो महसुस गर्छ। मायाले आफ्नो शिर हलुका अर्जुनतिर घुमाएर सोधिन्, के तपाईँले एक्लोपनको महसुसले नै यो पुस्तक किन्नुभएको हो? अर्जुनले अलि भावुक भएर भन्यो, हो, धेरै चोटहरू र धोका पाएपछि मन खाली भयो। त्यो त मैले पुस्तकको नाम सुनेरै गेस गरेकी थिएँ। छोटो दूरी छ, मिल्छ भने सुनाउनुहोस् न छोटकरीमा। मायाले जिज्ञासु पारामा सोधी। त्यसपछि अर्जुनले आफूभित्रको कहानी खोल्न थाल्यो। अर्जुनले आफ्नो जीवनका सङ्घर्षहरू, पीडा र आशाहरू अनि तिनै आशाभित्र भोगेको प्रेम वियोग सुनाउन थाल्यो। मायाले पनि गाउँदेखि धेरै दुःख र सुखका अनुभव गर्दै सहरमा सङ्घर्ष गर्दै गरेकी थिइन्। अर्जुनको कुरा राम्रोसँग महसुस गर्न सक्थिन्। ध्यान दिएर सुन्दै जाँदा मायाको आँखामा आँसु झरे। आज खै किन हो, मलाई एक अपरिचित सामु यी सब कुरा सुनाउँदा पनि यस्तो लाग्यो कसैले मेरो कुरा सुन्छ अनि बुझ्छ जस्तो। मायाले नरम मुस्कानसहित जवाफ दिइन्, जब मनभित्रका कुरा खोल्छौँ तब हामी नयाँ बाटो देख्छौँ। कहिलेकाहीँ अरूको साथले पनि पीडालाई कम गर्छ। मायाको जीवनमा पनि प्रेम वियोगको कथा थियो। सुनाएर अर्जुनलाई हलुका पार्ने सोच त थियो, तर कति छिटो छुट्ने ठाउँ आइपुग्यो दुवैलाई थाहा भएन। ल, मलाई अब यहाँबाट भित्र जानु छ है, अर्जुनले छुट्टिने बाटो देखाउँदै भन्यो। यति धेरै कुरा भयो हाम्रो परिचयसम्म भएन। म माया है, माया गुरुङ। म चाहिँ अर्जुन, अर्जुन सापकोटा। फेसबुकमा पनि यही नाम छ? मायाले सोधी। अँ, यही नै छ, अर्जुनले जवाफ दियो। म पछि रिक्वेस्ट गर्छु है। मायाले अनुमति मागी अनि अर्जुनले एक सरको मुस्कान दिएर अनुमति दिँदै आफ्नो बाटो लाग्यो।
दुवैजना अलग अलग बाटो हिँडे, तर दुवैको मानसपटलमा त्यही छाता ओढेर सँगै हिँडेका अनि तिनी संवादहरू केही बेरसम्म दोहोरिरहे। अर्को बिहान काठमाडौँको मौसममा फिक्का घाम छरिँदै थियो। माया र अर्जुनले साँझको त्यो अप्रत्याशित भेटलाई मनमा लिएर अलग अलग दिशामा फर्किए। उनीहरूको मनमा नयाँ प्रश्नहरू र अनुभूतिहरू उम्लिरहेको थियो। उनीहरू फेसबुक हुँदै सम्पर्कका सबै माध्यममा जोडिए अनि दिनहुँ कुरा हुन थाल्यो। मायाले आफ्नो सानो कोठामा बसेर नोटबुक खोल्दै लेख्न थाली, अर्जुनलाई भेटेपछि भन्ने शीर्षक नै दिएर। अर्जुनसँग भएको कुराकानीलाई शब्दमा उतार्न थाली। मायाको हातमा कलम तीव्रताका साथ हिँडिरहेको थियो। उसको मनका भावनाहरू त्यहाँ छापिँदै थिए। त्यसै बेला अर्जुन पनि आफ्नो अपार्टमेन्टको सानो टेबलमा बसेर मायालाई सम्झिरहेको थियो। ऊ मनमा नै सोचिरहेको थियो, के मैले फेरि कसैमा विश्वास गर्न सक्छु? अर्जुनलाई थाहा थियो, माया जस्तो शान्त अनि दयालु आत्मा पाउन सजिलो छैन। आफ्नो पीडाको कथा सुनेर मायाको आँखामा आँसु टल्पलाएको देखेको थियो उसले। दुवैको जीवनमा केही पुराना घाउ थिए। अर्जुनले विगतमा धोका पाएपछि आफ्नो मनलाई कडाइले बन्द गरेको थियो। उता माया पनि उसको प्रेमीले उसलाई छोडेर विदेश गएर सम्पर्कविहीन भएपछि आफूलाई पुस्तकतिर बोलाउँदै बसेकी थिए। एक हप्तापछि उनीहरूले पुनः भेट हुने योजना बनाएका थिए। यसपटकको भेट टोखामा रहेको बुतखेल पार्कमा तय भयो, जहाँ वरिपरि हरियाली र रमझमपूर्ण वातावरण थियो। त्यहाँ साँझ पार्कमा पुग्दा सुरुमा माया र अर्जुन दुवै अलि नर्भस थिए, किनकि दुवै च्याटमा एक अर्कासँग अलि बढी नै खुलेका थिए। तर एक अर्कालाई हेर्दा त्यो नर्भसपन बिस्तारै कम हुँदै गयो। माया, तिमीलाई फेरि भेट्दा धेरै खुसी लाग्यो, अर्जुनले मुस्कुराउँदै भन्यो। म पनि तिमी जस्तो साथी पाउनु जीवनको भाग्य जस्तै ठानेकी छु। प्रत्युत्तरमा प्रशंसा मिसाई मायाले पनि। त्यसपछि उनीहरूले आफ्नो विगतका कथाहरू विस्तारमा सुनाउन थाले। अर्जुनले भन्यो, मलाई लागेको थियो अब म एक्लो छु, कसैसँग पनि नजिक हुने छैन, कसैलाई पनि फेरि विश्वास गर्ने छैन। अनि वियोगका कविता र गजल नै मेरा साथी बनेका थिए। ती कथाहरू धेरै त मेरो चियाको गिलास अनि मेरो कोठाका सामानहरूले सुने। मायाले अर्जुनको हात समातेर भने, तिमीले यहाँ मलाई पायौ। कहिलेकाहीँ जिन्दगीले हामीलाई यस्तो मोडमा पुर्याउँछ जहाँ हामी साथ पाउँछौँ, प्रेरणा पाउँछौँ अनि आफूलाई बदल्न सक्छौँ। म पनि कस्तो भ्रममा रहेछु, कस्तो मतलबी मान्छेलाई माया दिएछु। जब उसले विदेश जानको लागि भनेर नेपालबाट हिँड्यो, त्यही दिनदेखि सम्पर्कविहीन बन्यो। त्यो दिन दुवैजना यति धेरै खुल्दै गए कि छुट्ने बेला दुवैले अब हामी कहिल्यै नछुट्ने बेस्ट फ्रेन्ड है भन्दै घर फर्केका थिए। त्यो दिनदेखि मायाको डायरी भरिँदै जान्छ। अर्जुनलाई भेटेपछि भन्ने शीर्षकमा उसका मनका एक एक भावनाहरू डायरीमा पोखिँदै जान्छन्। ऊ एक्लै मुस्कुराउन थाल्छे। एउटा अज्ञात आनन्दको भर्कोले उसलाई पुरै छोपिदिन्छ। यता अर्जुन पनि मायाको यादमा गहिरिँदै गएको थियो। माया कति बेला उसको जीवनमा आशाको किरण बनेर आई अनि कति छिटो भविष्यको सपनामा प्रज्वलित हुन पुगी, यो त स्वयं अर्जुनले नै ठम्याउन सकेको थिएन। एउटा अव्यक्त प्रेममा दुवैजना गहिरिसकेका थिए। ओइ, तिमी के गर्दै? अर्जुनको म्यासेन्जरमा म्यासेज बज्छ। तिमीलाई सम्झिँदै। अनि तिमी नि गफाडी भएछौ तिमी। सम्झेको भए त पहिला तिमी नै म्यासेज गर्थ्यौ नि। सबै यादहरूमा म्यासेज गर्ने हो भने त जुकरबर्गको फेसबुकको सर्भर नै भरिन्छ होला नि। भइगयो, यादको कुरा छोडौँ। भोलि साँझ 5 बजे ग्रिन चिल्ली क्याफेमा भेटौँ न, फुर्सद छ भने। मायाले प्रसङ्ग बदल्दै भन्छे। Okay, done. अब समयको गति ढिलो लाग्छ दुवैलाई। आजको रात अनि भोलिको सिङ्गो दिन बिताएर साँझको 5 बजाउनु छ। मायाले डायरीमा कलम कुदाउँछे। पूर्व प्रेमीसँगका एक एक पलहरूदेखि बिछोडसम्मको कथा भरिएको डायरी अनि अर्जुनसँग भेटेपछि आफ्नो मनको तरङ्ग कसरी फेरियो अनि अर्जुनसँगको एक पलले कसरी मायाको जीवनमा नयाँ उत्साह भरियो भन्ने सम्मका कुरा सबै सबै थिए त्यस डायरीमा। अनि अन्त्यमा अर्जुन आफ्नो जीवनको एकमात्र आधार र भविष्यको सपना भएको मनोभावले भरिएको अभिव्यक्ति। मेरो जीवनको सम्पूर्ण कथा अर्जुनको लागि, यो डायरी अब अर्जुनको लागि, अनि मेरो सपना अर्जुनकै लागि। यसरी अन्त्य गरेकी थिए मायाले डायरीको। प्रेम प्रस्ताव थिएन त्यसमा, सँगै जीवनका हरेक सुख दुःखमा साथ दिने र कहिल्यै पनि नछुट्ने मायाको मनको भावना थियो। भोलिपल्टको साँझ ग्रिन चिल्ली क्याफेमा माया ठिक 5 बजे पुग्दा अर्जुन पहिल्यै पुगेर मोबाइल चलाउँदै बसेको देख्छे। तिमी कति बेला आएको? हातको डायरीलाई दुवै हातले समाएर आफूतिर टाँस्दै मायाले सोध्छे। 5 मिनट जस्तो भयो होला। अनि तिमी चाहिँ किन ढिला नि? घडी हेर त, भर्खर त 5 बजेको छ, ढिला होइन, पङ्क्चुअल भन न। अर्जुनले मायाको लागि राखिदिएको कुर्सीमा बस्दै भन्छे। कफी आइपुग्छ। माया समयमै आइपुग्ने विश्वासले उसले पहिले नै कफी अर्डर गरिसकेको रहेछ। यो पहेँलो कुर्ता सुरुवालमा त तिमी झन् राम्री देखिएकी छेउ। त्यो त तिम्रो नजर राम्रो भएर नि, मायाले बोलीमा प्रशंसा मिसाइदिए। होइन, तिमी साँच्चीकै राम्रो हो। तिमी जति राम्रो त्यस्तै तिम्रा विचारहरू। अर्जुनले प्रशंसा थप्यो मायाप्रति। तिमीलाई नि मेरो कुन पक्ष मनपर्छ? कफीको चुस्की ओठबाट निकाल्दै प्रश्न गर्छ अर्जुनले। त्यसको डिटेलमा जवाफ यो डायरीमा छ। यसमा मेरो जीवनका सङ्घर्षका कथा अनि मेरो सम्पूर्ण प्रेमको पाटो समावेश छ अनि तिमीसँगको हरेक भेटका हरेक अनुभवहरू। तर यसलाई अहिले नपढ ल, घरमा पुगेपछि मात्र है। हातमा डायरी थमाइदिँदै मायाले भन्छे। अर्जुन एकैछिन गम्भीर हुन्छ। मायाको नजरमा कति ठुलो स्थान लिइसकेको रहेछु भन्ने महसुस हुन्छ उसलाई। Thank you मलाई यो स्थान दिएकोमा। डायरीलाई माया गरेर दुवै हातले समाई छातीमा टाँस्छ। अन्ध्यारोले धरती ढाक्दै आइरहेको थियो। भोलि बिहानै अर्जुनलाई एक हप्ताको लागि गाउँ जानु पनि थियो। एक हप्तासम्म भेट नहुने विषयले दुवैलाई यसपटक छुट्नै मन थिएन एक अर्काप्रति, तर समयलाई टार्न सक्ने कुरा पनि थिएन। दुवैजना एकअर्कालाई न्यानो अङ्कमाल गरेर छुट्छन् त्यहाँबाट। हातमा बोकेको डायरीप्रतिको जिज्ञासाले अर्जुन कति छिटो घर पुग्यो ऊ आफैलाई थाहा भएन। कोठामा पुगेर चुक्कुल बन्द गरेर मायाको डायरीमा हराउन थाल्छ ऊ। मायाको पहिलो प्रेम कति प्रगाढ अनि कति अमिलो बिछोड। अर्जुनलाई मायाको वियोगको पीडा उसको आफ्नो कथाभन्दा पनि चोटिलो लाग्यो। आफू गएर जुनसुकै हालतमा पनि मायालाई अमेरिका लानको लागि प्रोसेस गर्ने अनि छिट्टै एक अर्काको बन्ने बाचा बँधाएर अमेरिका हिँडेको मायाको प्रेमी नेपाल छाडेपछि फरार जस्तै सम्पर्कविहीन भएको रहेछ। पढ्दै जाँदा अर्जुनका दुवै आँखा हुँदै आँसुका धारा बगेर गालाको तलसम्म झर्छन्। अर्जुनलाई भेटेपछि शीर्षकभित्र पुग्दा उसलाई महसुस हुन्छ मायाको प्रेमको वास्तविक गहिराई। छाताभित्रबाट सुरु भएको यात्राका एक एक पलहरू र ती पलहरूले मायाको मनमा गरेका स्पर्श यति सुन्दर शब्दमा मायाले उतारेकी थिए कि ती प्रत्येक शब्दहरूले न्यानो प्रेमको बर्कोभित्र अर्जुनलाई पुरै ढाक्दै लगेका थिए। मायाको प्रेमलाई उच्च स्थान दिँदै मायाको भावनालाई सधैँ उच्च सम्मानसहित आफूभित्र जीवनभरको लागि समाहित गर्ने भित्रभित्रै प्रण गर्दै न्यानो उमङ्ग र प्रेमिल भविष्यको सपनासहित एउटा छुट्टै दुनियाँमा उमङ्गित हुँदै डायरीका एक एक शब्दमा डुब्की मार्दै जान्छ अर्जुन। भोलिपल्ट एका बिहानै मायाको ढोका ढकढक गर्छ। घडी हेर्छे 6 बजेको रहेछ। अर्जुन? नै, उसले त मेरो डेरा देखेकै छैन, को हुन सक्ला? खुल्दुलीसहित ढोका खोल्छे मायाले। लामो कपाल, जिङ्रिङ्ग दारी उस्तै रुँदा रुँदा थाकेको जस्तो रातो रातो आँखा, मुस्कान मुहारबाट सकिसकेको जस्तो गहिरो पीडाको आवाज मुहारभरि घडेको एउटा छुट्टै भेषमा सौगात उसको ढोकामा उभिएको रहेछ। सौगात मायाको प्रेमी जो विदेश गएर मायासँग बेखबर भएको थियो अनि त्यो प्रेम वियोग भुल्न नसकेर मायाले लामो समय आँसुको सहारामा दिन बिताएकी थिए। खै त भित्र आऊ पनि भन्दिनौ, गम्भीर आवाजमा बोल्छ सौगात। लामो सुस्केर पस्केर मायाले बाटो दिन्छे भित्र आउने। माया, कथा लामो छ। मेरो जीवनमा सोच्दै नसोचेको वज्रपात यसरी आयो कि मैले कल्पनासम्म पनि गर्न सकेको थिइनँ। यति भन्दै कुर्सी तानेर बस्छ सौगात। सौगातका दुवै आँखाबाट आँसुका धारा बग्छन्, तर उसले त्यसलाई पुस्दै जबरजस्ती सामान्य जस्तो देखिन खोजेको थियो। माया किम कर्तव्य विमूढ बन्न पुग्छे। एउटा गहिरो पीडाको कथा सौगातको मुहारमा स्पष्टै झल्किन्थ्यो। माया केही प्रतिक्रिया नै नदिई आश्चर्य भावमा सौगातलाई हेर्छे। माफ गर माया, मैले तिमीलाई एउटा कुरा भनेको थिइनँ, सायद तिमीलाई पनि पीडा हुन्छ भनेर। म जब अमेरिका जाँदै थिएँ त्यो लिगल्ली थिएन। विभिन्न देशको बाटो हुँदै अमेरिका छिर्ने यात्रामा थिएँ म। हामी ग्रुपमा थियौँ, बाटोमा धेरै अवरोध छिचोल्दै अगाडि बढेका थियौँ। इलिगल थियौँ हामी, अनि पक्रियौँ अनि जेल पऱ्यौँ। न फोन न इन्टरनेट, न घरमा खबर गर्न सकेँ न तिमीलाई नै। रात दिन तिमीलाई सम्झेर म कति रुन्थेँ माया। जब त्यहाँबाट छुटेँ अनि सिधै नेपाल आएँ र सुरुमै तिमीलाई भेट्न आएको छु। मलाई माफ गर माया, अब म तिमीलाई केही कुरा पनि लुकाउँदिनँ अनि तिमीदेखि कहिल्यै टाढा हुन्न। सौगातको कथाले मायाका पनि आँखा रसाए। यति बेला खै कस्तो पीडाले मायालाई स्पर्श गर्यो। उसले झल्यास्स अर्जुनलाई सम्झी, जसलाई यो जन्मभर साथ दिने आफ्ना भावनाहरू छताछुल्ल डायरीभरि भरेर दिएकी थिए। अनि अर्कोतिर उसको सामु पुरानो प्रेमी माफ माग्दै पुनः प्रेम प्राप्तिको निम्ति आएको छ। सौगात, मलाई सपना हो कि विपना झैँ लागिरहेको छ। मैले त तिमी बदलियो, मलाई धोका दियो भनेर बुझेको थिएँ। तिमीले छाडेर गएपछिको मेरो जीवन कति कष्टकर थियो भन्ने कुरा म शब्दमा बुझाउन सक्दिनँ। अहिले मेरो जीवनमा अरू नै कोही आइसकेको छ। मलाई माफ गर सौगात, अहिले म योभन्दा धेरै न त तिम्रो कुरा सुन्न सक्छु न त म के भन्न नै सक्छु। प्लिज मलाई एक्लै छोडिदेऊ अहिले। मायाको यस्तो प्रतिक्रियाले भित्रभित्रै पोल्यो सौगातलाई। सौगातले मायाको अङ्गालोमा बाँधिएर आफ्ना सबै दुःखका कहानीहरू बिर्सिने अनि मायाको प्रेमको ऊर्जा लिएर आफूलाई अलि बलियो बनाएर घर जाने मनसाय लिएर आएको थियो। ठिक छ, म जान्छु। म कल गर्छु नम्बर लिएपछि। तिमी कम्फर्टेबल भएपछि भेट्छु, धेरै कुरा बुझाउनु छ तिमीलाई। माया केही बोल्दिन, सौगात निस्केर हिँड्छ। सौगातको आगमनपछि त्यो दिन मायाले कोठाको ढोका लगाएर धेरै बेर चुपचाप भित्तातिर फर्केर बसेकी थिए। मनभित्र उर्लिएका प्रश्नहरूको सुनामीले उसलाई थाम्न गाह्रो भइसकेको थियो। कसरी सम्भव हुन्छ एउटै मनमा दुई तरङ्गहरू बज्नु? एक भूतकाल जसले घाउ दियो, फेरि फर्किएको छ पश्चाताप लिएर। अर्को वर्तमान जसले कुनै दाबी नै नगरी पनि चुपचाप साथ दिएर मनमा नयाँ विश्वास रोप्दै आइरहेको छ। साँझपख कोठाको झ्यालबाट अस्ताउँदो सूर्यको दृश्य आँखामा ठोक्किँदै थियो। त्यो दृश्यले मायाको मनको रङ पनि उस्तै मधुरो बनाउँदै थियो। केही बेर आत्मसम्वादमा हराएर अन्ततः उसले मोबाइल उठाएर अर्जुनलाई फोन गर्छे।
फोन उठ्ने बित्तिकै अर्जुनको स्वर उस्तै न्यानो लाग्छ। हेलो माया, आज म तिमीलाई फोन गर्नेवाला थिएँ। म तिमीलाई सम्झिँदै थिएँ। मायाले एक गहिरो सास फेर्छे अनि थोरै हिचकिचाउँदै भन्छे, अर्जुन, तिमीलाई एउटा कुरा भन्नु छ, सायद महत्त्वपूर्ण छ। तिमी गाउँबाट अलिक छिटै आऊ है। फोनको अर्को पाटोमा केही क्षण मौनता फैलिन्छ। त्यसपछि अर्जुनको स्वर गम्भीर हुन्छ। तिमी ठिक त छौ? के भयो? सबै कुरा अहिले फोनमा भन्न सक्दिनँ, तर म चाहन्छु तिमी सकेसम्म छिटो फर्केर आऊ। हुन्छ माया, म भोलि नै फर्किन्छु। जेसुकै कारण होस्, बी स्ट्रङ है Maya. I am always with you, just wait for me. Phone राखेपछि माया झ्याल बाहिर हेर्दै बसिरहन्छे। कस्तो कठिन परिस्थितिमा आइपुग्यो, अब निर्णय गर्न सजिलो छैन। तर भावनाको तौल उसभित्र यसरी बढिरहेको थियो कि त्यसलाई बोक्न हम्मे हम्मे परेको थियो उसलाई। त्यही बेलामा फेरि मोबाइल बज्छ, नयाँ नम्बर। मायालाई लाग्छ सौगातको नम्बर हुनुपर्छ। मायाले केही बेर मोबाइलमा हेरेर बस्छे, अन्तत उठाउँछे। हेलो। सौगातको स्वर संयमित थियो। माया, म जान्दछु तिमी गहिरो सोचमा छौ। म तिमीलाई जबरजस्ती गर्न चाहन्न। म यतिका वर्षहरूसम्म सम्पर्क गर्न सकिनँ भनेर तिमीलाई पीडा भयो होला, तर त्यो कुरा म बुझ्छु माया। मलाई मात्र तिमीलाई बुझाउने मौका देऊ। म तिमीलाई कति सम्झिन्थेँ, कति म तिमीलाई सम्झेर सधैँ रुन्थेँ। तिमीले दिएको त्यो एउटा पुरानो फोटो मसँग अझै छ। वास्तवमा त्यो हेर्दै म बाँचेँ, बाँच्नुपर्ने कारण बनायौ तिमीले। सौगातको स्वर गल्दो थियो, तर उसमा कुनै जबरजस्ती थिएन। तिमीले भनेको थियो कि तिम्रो जीवनमा कोही आएको छ। म तिम्रो स्वतन्त्रतामा कति पनि हस्तक्षेप गर्न चाहन्न, तर तिमीलाई त्यो पीडामय बिछोडको कथा विस्तारमा बुझाउन चाहन्छु माया, नत्र मलाई मेरो आत्माले शान्ति दिने छैन। फोन राखेपछि मायाको मन फेरि चिच्चायो उसैभित्र। कसरी निर्णय लिने? एकतर्फ अर्जुन, जसले कुनै दावी नगरी मन जितेको छ अनि आफ्नो मन दिएको छ। अर्कोतर्फ सौगात, जसले हिजो घाउ दिएको थियो तर आज त्यो घाउ सिलाउन आएको छ। त्यो रात माया निदाउन सक्दिन। नसोचेको कथाको अध्याय थपिन्छ उसको जीवनमा। ऊ डायरी सम्झिन्छे। अब त लेख्नको लागि डायरी नै छैन उसँग। त्यो त अर्जुनको निम्ति उपहार बनिसकेको छ। भोलिपल्ट बिहान सबेरै सूर्यको किरणले काठमाडौँलाई न्यानो स्पर्श गर्दा एउटा गाडी थानकोटको उकालो हुँदै सहरतिर आइरहेको थियो। जति जति अर्जुनको गाडी काठमाडौँतर्फ नजिकिँदै थियो, ऊ त्योभन्दा पनि बेगिँदै अनि हतारिँदै थियो मायालाई भेट्नको लागि। मायाले डायरीमा लेखेका शब्दहरू, तिमी मेरो जीवनको उज्यालो बनेर आयौ अनि म फेरि मुस्कुराउन थालेँ। ती हरफहरू अर्जुनको मनमा बारम्बार गुन्जिरहँदा अर्जुनको ओठले उसलाई नै पत्तो नहुने गरी मुस्कुराइदिन्थे। मायालाई छिटोभन्दा छिटो सदाको लागि आफ्नो बनाउने र कदम कदममा प्रेमको आँचल बिछ्याएर सहयात्रा गर्ने मिठो सपनामा अब अर्जुन दृढ थियो। अर्जुनलाई भेट्न हतारिएकी माया अर्जुनले थानकोट पुगेको खबर गरेदेखि नै सामाखुसी झरेर प्रतीक्षामा थिए। झन्डै एक घन्टा उसले अर्जुनको बाटोमा आँखाहरू बिछ्याएरै बिताइदिन्छे। अर्जुन सपना र खुल्दुलीको बीचमा सामाखुसी चोक आइपुग्छ। मायालाई देख्न साथ उसले मायाको मुहार हेरेर समस्याको गहिराई आकलन गर्न खोज्छ। मायाको ओठमा मुस्कान थिएन। थकित आँखाहरूमा कुनै उत्साहको एक झलकसम्म पनि भेटाउँदैन उसले। मौन भएरै दुवैजना चोक नजिकैको मेगा क्याफेमा छिर्छन्। भित्रपट्टि खाली क्याबिन रहेछ। भाइ, 2 कप मिल्क कफी ल्याइदेऊ ल यहाँभित्र। वेटरलाई यति भनेर दुवैजना क्याबिनभित्र टेबल अगाडिको सोफामा बस्छन्। अर्जुनले केही भन्न ओठ मात्र के खोल्दै थियो, माया अर्जुनको नजिकै सरेर उसको कुममा आफ्नो शिर अड्याएर आँखा बन्द गर्दै लामो सुस्केरा पस्किन्छे।
माया, अब म धैर्य गर्न सक्दिनँ, प्लिज पहिला म सुन्छु, के भयो तिमीलाई मन नभएको बेला? माया एकैछिन चुप लाग्छे अनि आँखामा हल्का भिजेको आवाजसहित भन्छे, सौगात फर्किएको छ अर्जुन। हिजो बेलुका उसले मेरो ढोका ढकढकाउँदै आयो अनि उसले आफ्नो नयाँ कहानी सुनायो। अर्जुन आश्चर्यमा पर्छ। यो कुरा त उसले कल्पनासम्म पनि गरेको थिएन। सौगात फर्कियो मतलब नेपाल, अनि तिमीलाई भेट्यो? कहानी? कस्तो कहानी? सायद अझै प्रश्नहरू थिए उसको ओठमा, त्यही रोक्यो अर्जुनले। इलिगल वेबाट गएको रे अमेरिका, अनि पक्रिएर जेल परेछ। त्यहाँबाट छुटेपछि सिधै मलाई भेट्न आएको रे। उसले कतै काल्पनिक कथा त बनाएको होइन नि? स्पष्ट हुन खोज्छ अर्जुन। होइन अर्जुन, उसका आँखाहरू बोलिरहेका थिए, ऊ परिबन्धमै परेको थियो। अर्जुन केही अचम्म मान्छ, तर उसको स्वर उस्तै स्थिर अनि शान्त थियो। माया, तिमी आफ्नो मनलाई सोध, मलाई चोट लाग्ला कि भन्ने चिन्तामा नपरेर त्यो उत्तर खोज जसले तिमीलाई साँचो शान्ति दिन्छ। सौगात तिम्रो भूत हो अनि उसको पनि एउटा परिबन्धको कथा रहेछ। तर तिमी वर्तमानमा कसरी सुरक्षित महसुस गर्छौ त्यो तिमीले मात्र थाहा पाउन सक्छौ। माया अर्जुनको आँखामा हेर्छे, त्यहाँ कुनै दाबी थिएन, केवल स्वच्छ समर्पण थियो। अर्जुन फेरि भन्छ, तिमी निर्णय गर्न स्वतन्त्र छौ माया, तर मलाई थाहा छ म तिमीलाई सधैँ सम्मान गर्नेछु, चाहे तिमी मेरो जिन्दगीमा आओ या नआओ। ती शब्दहरूले मायाको मन हल्लाउँछ। अर्जुन, मायाको स्वर थरथराउँछ। सौगातसँग मेरो विगत थियो, तर तिमी मेरो भविष्य हौ। अर्जुन हल्का मुस्कुराउँछ। सायद त्यो डायरी नपाएको भए अर्जुनलाई माया र सौगातको प्रेमको गहिराई थाहा नै हुने थिएन। अर्जुनलाई यो अप्रत्याशित विषयले एउटा अज्ञात पीडामा पुर्याएको थियो। Maya, I am always with you, मायालाई अङ्गालोमा लिँदै भन्छ अर्जुनले। क्याबिनको ढोका नकनक गर्छ। अर्जुन उठेर ढोका खोलिदिन्छ। कफी आएको रहेछ। मैले सौगातलाई मेरो जीवनमा कोही आइसक्यो भनिसकेकी छु। कफीको गिलास उठाउँदै भारी आवाजमा भन्छे मायाले। माया, तिमीले मलाई डायरी दिएपछि मैले तिमीलाई मात्र होइन, आफैले आफैलाई पनि अझ गहिरिएर बुझ्ने मौका पाएँ। तिमीले मलाई दिएको स्थान, तिमीले गरेको मेरो जीवनको रूपान्तरण एउटा साधारण कुरा होइन। तिमीले अघि भने चाहिँ म तिम्रो भविष्य बन्न पाउनु मेरो लागि संसारको सबैभन्दा ठुलो खुसीको कुरा हो। तर सौगात साँचो थियो भने ऊ पीडामा परेको बेला सायद अलि राम्रोसँग उसको पछिल्लो अवस्था बुझ्नु अनि उसको मनलाई तिम्रो निर्णय बुझाउनु पर्छ जस्तो लाग्छ मलाई। माया उत्तर दिन सक्दिन, तर आँखाबाट बग्ने आँसुले अर्जुनलाई सबै जवाफ दिन्छन्। अर्जुनले चुपचाप उसको आँसु पुछिदिन्छ। यो भेटमा दुवैजना गम्भीर थिए। शब्दभन्दा धेरै सन्नाटा छाएको थियो। एउटा अप्रत्याशित मोडले दुवैलाई गहिरो सोचमय बनाएको थियो। उनीहरू क्याफेको बसाइलाई छुट्याउँछन्। सायद अब एकान्तको जरुरत जस्तो लागेको थियो दुवैलाई। भोलिपल्ट बिहानीको शान्त क्षितिज मायाले कोठाको झ्यालबाट हेर्दै थिए। मन अझै शान्त भइसकेको थिएन। यति गहिरो भावनाहरूको भिडन्तपछि ऊ चाहन्थे सबै कुरा सौगातलाई स्पष्ट पार्न, तर मनको कुनामा गहिरिएर बसेको सौगात धोकेबाज होइन भन्ने बुझेपछि उसँग छुट्टिने सामर्थ्य पनि थिएन मायासँग, अनि अर्जुनसँग छुट्टिने कल्पना पनि थिएन। त्यही सोचमा उसले मोबाइल उठाएर नम्बर डायल गर्छे। हेलो सौगात, आज तिमी फुर्सदमा छौ? के हामी भेट्न सक्छौँ? फोनको पल्लो छेउबाट हल्का हच्किएको स्वर आउँछ। पक्कै माया, तिमी जसरी भन्छौ म त्यही गर्छु। तिमी जहाँ भन्छौ म त्यहीँ आउँछु। तिमी काठमाडौँमै छौ नि? हो माया, म काठमाडौँमै छु। वास्तवमा म तिम्रो कलको प्रतीक्षामा बसेको हो यहाँ। त्यसो भए 1 बजे सिधै मेरो कोठामा आऊ ल। ठिक 1 बजे सौगात मायाको ढोकाको अगाडि उभिन्छ। ढोका खोलेपछि मायाले निम्त्याउँछे। दुवैजना एकैछिन चुपचाप बस्छन्। माया चिया ल्याउन भान्सातिर लाग्छे। फर्केर आउँदा सौगात उसको पुरानो फोटो हेर्दै थियो। माया, तिमीले आज पनि यो फोटो झुन्डाएर राखेकी रहेछौ। मायाले हल्का स्वरमा भन्छे, तिमीले धोका दिएको थाहा पाएपछि पनि यो फोटो हटाउने आँटै आएन। सायद म भुल्न चाहेकी थिइनँ। सौगातको आँखामा लाज र पीडाको मिश्रित भाव थियो। मलाई माफ गर माया, म तिमीलाई योग्य प्रेम दिन सकिनँ। विदेशको त्यो यात्रा ऋण गरेर, आश बोकेर, तर सबै गुमाएर फर्किएँ। एउटा ठुलो ऋणको भारी अनि फेरि जीवनलाई नयाँ रूपमा सुरु गर्ने बाध्यता, यही नै अबको मेरो यथार्थ बनेको छ। तर मलाई विश्वास छ, तिमीले छानेको मान्छे केही विशेष अवश्य पनि छ। माया रोइरहेकी थिए, आँसु झरिरहेका थिए, स्वर भिजेको थियो। अनायास उसको मुखबाट शब्द निस्किन्छ, सौगात, म तिमीलाई आज पनि माया गर्छु, तर। मायाको गला अवरुद्ध हुन्छ। सौगातले थरथराएको स्वरमा हल्का मुस्कान दिने प्रयास गर्छ। म बुझ्छु माया तिम्रो तरको अर्थ। मलाई त आजकल पीडाहरूको बीचमा पनि खुसी हुने बानी परेको छ। म खुसी छु माया, तिमी आफ्नो खुसी रोज्यौ भनेर। मलाई अन्तिम पटक तिमीप्रति मेरो अनुभूति पोख्नु थियो। अब यो समयपछि म पूर्ण नभए पनि हलुका भने अवश्य हुनेछु। त्यो दिन सौगातले विस्तृतमा बुझाउँछ आफ्नो परिबन्धको कथा अनि मायालाई रात दिन कति सम्झिन्थ्यो र कति तडपिन्थ्यो भन्ने कुराहरू एक एक गर्दै सुनाउँदै जान्छ। सुनाउँदै जाँदा उसका पनि आँखा रसाउँछन् अनि मायाका पनि। छुट्ने बेला मायाले न्यानो अङ्कमालले सौगातलाई बाँधेर आँखा पुस्दै केही भन्न खोज्छे, सौगात, तर योभन्दा बढी उसको ओठबाट केही पनि निस्किँदैन। त्यो रात अर्जुनबाट म्यासेज आउँछ, माया, सौगातलाई भेट गराउन सक्छौ? म उसँग एकपटक कुरा गर्न चाहन्छु। पढ्ने बित्तिकै मायाले सोध्छे, कति परिपक्व छ अर्जुन अनि कति विशाल छ उसको मन। रिप्लाई गर्छे, म सौगातलाई सोधेर खबर गर्छु। सौगात, अर्जुन तिमीलाई भेट्न चाहन्छ। यदि तिमी तयार छौ भने हामी तीनजना भेट्न सक्छौँ भोलि साँझ भुतखेल पार्कमा। फोनमा सौगातको आवाज शान्त थियो। माया, म तयार छु। यो हाम्रो अध्यायको अन्तिम पानामा एउटा इमान्दार संवाद लेख्न चाहन्छु। भुतखेल पार्क, हरियालीले ढाकिएको एक खुला आकाश मुनिको ठाउँ। साँझको सुनौलो घाम, हल्का हावा र पारिवारिक समूहको रमाइलो आवाज। मन शान्त पार्ने पर्याप्त सम्मिश्रण थियो प्रकृति र पर्यटकहरूको। तीनवटै छायाहरू एकै बिन्दुमा ठोकिन्छन् यहाँ। अर्जुनले सौगातलाई हेर्दै अगाडि बढ्छ। सौगात है, म अर्जुन। दुवै एकअर्कालाई हात मिलाएर नम्रता साथ सम्बोधन गर्छन्। संयोगवश दुवैजनाले कालो रङको एउटै खालको टी-सर्ट लगाएका थिए। कुराहरू अगाडि बढ्दै गए। एक अर्काको पढाइ, रुचि, कलेज लगायत जीवन यात्राका धेरै धेरै कुराहरू सुनाउँदै गए एक अर्काले। मायाले दुवैलाई हेर्दै भन्छे, तिमीहरू दुवै एउटै म्युजिक स्कुलमा भएर पनि भेट नभएको है? अर्जुनले हल्का हाँस्दै भन्यो, सायद हामीलाई आज भेट्नु थियो, तर हाम्रो ताल र लय पहिले मिलिसकेको रहेछ। सौगात पनि एकछिन हाँस्यो। पुस्तक पढ्ने बानी, सङ्गीत प्रेमी मन, कति संयोग भएछ हाम्रो। त्यो भेटमा ती दुई पुरुषबीच कुनै ईर्ष्या थिएन, न त प्रतिस्पर्धा नै। त्यहाँ केवल एउटा कुरा थियो, सत्यता, स्वीकृति अनि भावनात्मक विदाई। भुतखेल पार्क साँझसँगै अलि अलि गर्दै गहिरिँदै थियो। आकाशमा बादल बाक्लिँदै गएको थियो। वातावरण पनि अलिक चिसो र निस्तब्ध थियो। तिनैजना एकै ठाउँमा बसेका थिए। माया, तिमी एकैछिन बस्दै गर ल। सौगातजी, एक राउन्ड लाएर आउनुहोस्। अर्जुनको कुरालाई समर्थन गर्दै सौगात तयार हुन्छ। अर्जुन र सौगात एक अर्कासँग गफिँदै परसम्म टहलिन्छन्। कुरा गर्दै जाँदा उनीहरू पार्कको त्यो कुनासम्म पुगिसकेका थिए जहाँबाट माया देखिँदैनथी। हरियो घाँसको झाडी छेउमा उभिएर अर्जुन बोल्छ, सौगातजी, आजको दिन माया भित्रैबाट मुक्त होस् भन्ने चाहन्छु। तपाईँहरू दुवैको विगत धेरै गहिरो छ र माया अझै पनि तपाईँलाई हृदयको मूलबाट माया गर्छिन्। सौगात मौन हुन्छ। अर्जुन फेरि भन्छ, उसँग बिताएको मेरो समय छोटो भए पनि स्वर्णिम थियो। सौगातजी, मैले आफूलाई तपाईँको ठाउँमा राखेर धेरै सोचेँ अनि मायाको ठाउँमा पनि आफूलाई राखेर सोचेँ। आज तपाईँसँगको भेट अनि कुराकानीपछि निष्कर्षमा पुगेँ कि कहिलेकाहीँ साँचो प्रेम भनेको कसैलाई पाउनु मात्र होइन, जसलाई जसको जरुरत छ उसलाई पाउन दिनु पनि हो। मलाई विश्वास छ तपाईँले मायाको आँखा कहिले भिज्न दिनुहुन्न। सौगातले अर्जुनतर्फ फर्केर भन्छ, तर अर्जुनजी, मायाको रोजाइ त अब तपाईँ भएको कुरा मायाले मलाई भनिसकेकी छन्। म मायालाई राम्रोसँग बुझ्छु सौगातजी। मैले मायाको डायरीबाट मायाले तपाईँलाई दिएको स्थान राम्ररी महसुस गरेको छु। तपाईँ बिनाको संसारमा अब माया खुसी हुन सक्दिनन्। मलाई बिदाई गर्नु पनि सहज कुरा होइन मायाको लागि। त्यसैले मायालाई सहजीकरण गरिदिनै पर्छ। यति भन्ने बित्तिकै आकाश गर्जिन्छ, पानीका थोपा जमिनमा टप्किन्छन् र एक्कासी ठूला झरना जस्ता वर्षाका धाराहरू खस्न थाल्छन्। अर्जुन र सौगात दौडिँदै माया भएको ठाउँसम्म पुग्छन्। अर्जुनले आफ्नो झोलाबाट एउटा निलो छाता निकाल्छ, मायालाई छाताको छायामा ल्याउँछ अनि सौगातको हातमा छाता थमाइदिँदै भन्छ, आज फेरि त्यो वर्षा आयो, सायद तपाईँहरूलाई फेरि नजिक ल्याउन। यति भनेर छाताबाट बाहिरिन्छ अर्जुन। आफू छाताबाट बाहिरिएर प्रकृति र आँखाको पानीलाई एकाकार गर्दै मुस्कानसहित विदाईको हात हल्लाउँदै लम्किन्छ। त्यागको मुस्कान, शुद्ध प्रेमको मुस्कान र अब सँगै नहुनुमा पनि खुसी पाउन सक्ने मुस्कान। अर्जुन बिस्तारै टाढा जान थाल्छ पानीले भिज्दै, मनमा अनकन्ठार सुनसान सन्नाटा बोकेर।